पाकिस्तानले सिन्धु जलसन्धिका विषयमा भारतलाई फेरि कडा चेतावनी दिएको छ। पाकिस्तानका जलवायु परिवर्तन मन्त्री मुसादिक मलिकले कसैले पाकिस्तानको हिस्साको पानी खोस्न खोजे उसको हात काटिदिने धम्की दिएका हुन्। यस क्रममा उनले पाकिस्तानको हिस्साको पानी भारतले रोक्न चाहेको आरोप पनि लगाएका छन्। सूचना मन्त्री अत्तातुल्लाह तरारसँगको संयुक्त पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सङ्केत गर्दै उनले भने, छिमेकी देशका प्रधानमन्त्रीको हातमा एउटा धार छ। उनी भन्छन्, पाकिस्तानमा एक थोपा पनि पानी जान दिँदैनौँ। हाम्रो हिस्साको पानी दाबी गर्नेको हात काटिनेछ। पत्रकार सम्मेलनमा अत्तातुल्लाह तरारले सिन्धु जलसन्धि अझै पनि कानुनी रूपमा लागू रहेको बताएका छन्। उनले भने, भारतले एकतर्फी रूपमा यसलाई निलम्बन वा रद्द वा संशोधन गर्न कुनै हालतमा सक्दैन।
तो ऐलान कर चुके हैं कि जो हमारे पानी पे हाथ डालेगा हम वो हाथ ही काट देंगे। और सिर्फ ऐलान नहीं कर चुके, दो मर्तबा एक डेढ़ साल में दिखा चुके हैं कि अगर किसी ने हाथ डाला तो हम हाथ काट देंगे। लेकिन सवाल इंसाफ का भी तो है, हम तो अपने आप को बचा लेंगे। हमारी तो जो अफवाज हैं उन्होंने दो मर्तबा सीसा पिलाई दीवार बनकर खड़े हो गए और दोनों मर्तबा उन्होंने दिखाया कि पानी नहीं, हम तो हवा के ऊपर भी हाथ डालोगे तो तुम्हारा हाथ पकड़ लेंगे।